कुरा मेरो मनमा अब खेल्न थाल्यो। इतिहासकै सबभन्दा खतरनाक सङ्केत हो। वातावरण उत्तेजित बनाएर तिमीलाई मार्ने खेल हुनसक्छ है साथी हो। अब मानिलिउँ एमसीसी भयो भने हामीले लुर्को पर्नु परेन। अमेरिकन उपर देखेपछि नेपाली सेनाको विगत नै त्यस्तो छैन। उसले होइन यो राम्रो हुँदैन भनिदिए मात्रै भनिदिए, ठुलो धेरै नै भन्नु पर्दैन। तर कमान्डर इन चिफलाई हात हाल्न त सजिलो छैन। त रुकमागतलाई झन्नै ढाड बाँधिन खोजेको थिएन, यिनीहरूले सम्भव भएन नि त। गठबन्धनका 5 दलहरूको पार्टी कार्यालयमा घेराउ गर्नुपर्छ, अन्तको केही पनि अर्थ छैन। जहाँसम्म एमसीसी कुरा छ त्यो यिनीहरूले गरेर छोड्छन् है साथी हो। देखियो नि त आज सबै कुरा। यो त कसले लगाएको धोती जस्तो देखियो होइन, एमालेलाई मन्त्री बनाएर त्यही छाडा सुन्नको लागि त्यही एउटा बाँकी थियो होइन। अब हामीलाई त्यस्तै मुख हुन्छ कम्युनिस्टको। त्यो त गए गुज्रेको चाहिँ जो मण्डलले भन्थे नि यिनीहरू, त्यस्तोले पनि यस्तो कुन चाहिँ मण्डलले त्यस्तो बोलेको छ त आजसम्म?
त्यसको पनि हुँदैन, त्यस्तोले पनि त्यस्तो बोलेको सुनिएन।
बाबुराम त बिचरा शरणार्थी नै हुन्, कुन दिन त्यहाँबाट निस्किन्छन् कुरो सिद्धिन्छ। जनता जनता बिचमा द्वन्द्व ल्याउने कुरा किन? बेइमान नेताहरूको कारणले आजको दिन आइपुग्यो। प्रक्रियाको कुरा अर्कै हो, तर एमसीसी जान्छ, पास हुन्छ। कहाँ रोग हो भन्ने त थाहा पाउनु पर्यो, सुई मात्रै घोच्ने। झलनाथ पनि मुखर ढङ्गले आइरहेछन्। यिनै अमेरिकाका दलाल हुन् नि त। इनफ्याक्ट को हो त हामीलाई त्यहाँ पुर्याउने, को हो त? बेकुफ ठानेको छ बाबुरामले। अनि जनता लुट्ने कुरा भएन यो। एमसीसी ल्याए सारा कुरा नाङ्गेजार बनाइदिउँ न हामी। हामीलाई यसरी सडकमा खात्रा खुत्रु गर्ने, हाउसभित्र स्वाट्टै पार्ने षड्यन्त्र हो कि? मैले आफै चोलेन्द्र शमशेरसँग कुरा गरेँ, यो मेरो विषय नै होइन भनेको छ उनले।
के भने चोलेन्द्र शमशेरले?
22 दल 19 जना भनेको त्यहीँबाट आएको त हो नि, यसको स्रोत त्यही हो नि त। पानीको फोहोरा पुलिसबाट कुट्न लगाएर के गर्छौ त बड्डा, एमसीसी हुन्छ कि हुँदैन बड्डा हो भनेर सोध्ने हो त्यहाँ। मलाई एकदम दुःख लाग्छ, नेपालीहरू जम्मै मरिसकेका रहेनछन् भन्ने लाग्यो, नत्र यिनीहरू मरिसके जस्तो लाग्थ्यो मलाई। हाम्रो नारायण काजी कमरेड झम्पल लिएर सडकमा उत्रे, अनि त्यसपछि कसले टेबल गर्ने त त्यहाँ? सेनाको पनि कता कति प्रतिक्रिया के आयो अरे भन्ने मैले सुनेको छु।
अब मारपिट, हल्ला, हुल्दुङ्गा, झडप यस्ता कुराहरू भए आज के भन्नुहुन्छ यो विषयमा?
अब सडकमा जुन किसिमको शैली, हावभाव र सङ्कल्प मैले देखेँ, त्यसपछि मलाई तत्काल अनुभूति भएको कुरा चाहिँ के हो भने नेपालीहरू जम्मै मरिसकेका रहेनछन् भन्ने लाग्यो, नत्र यिनीहरू मरिसके जस्तो लाग्थ्यो मलाई। त्यो देख्दा चाहिँ अलिकति जिउँदै रहेछन् भन्ने चाहिँ लाग्यो, अलिकति आश चाहिँ पलाएको छ। होइन भने त्यो आवाज दिनुपर्ने थियो, अखिलले त्यो आवाज दिनुपर्थ्यो, माओवादीले त्यो आवाज दिनुपर्थ्यो, क्रान्तिकारीले। त्यो रुझानको प्रतिबिम्बन त उनीहरूले गरेका हुन् नि त हिजो। सिक्किमको कुरा होस्, हाइटीको कुरा होस्, ग्रेनेडाको कुरा होस्, ल्याटिन अमेरिकाको कुरा होस्, नेल्सन मण्डेलाको कुरा होस्, त्यो आवाज कसले दियो त हिजो? बङ्गलादेश आवाज होस्, त्यो आवाज कसले दिन्थ्यो त हिजो? ती आवाजहरू त अहिले छैनन् काहीँ पनि। अनि त्यो मरिसक्यो भन्ने देखियो नि त। तर आज देख्दा चाहिँ मलाई होइन रहेछ, त्यो रक्तबीजबाट नै भन्नु पऱ्यो, कुनै अर्को आवाजका रूपमा नै भए तापनि त्यो भावना चाहिँ जिउँदै रहेछ नेपाली समाजमा भन्ने चाहिँ मलाई लाग्यो। तर के भने यसलाई कसरी शक्तिमा रूपान्तरण गर्ने त्यो हो चुनौती। कहीँ फेरि दुरुपयोग नभइजाओस्, यीभित्र फेरि बिचौलियाहरू, आत्मा बेचुवाहरू होइन, जसरी प्रकाशमान विमलेन्द्र निधिहरूले कसरी तेत्ता बाबुका छोराको शौर्य पनि 15-20 करोडमा बेचेर खाए, त्यस्ता छन् नि त यहाँ त मान्छे त बिचरा।
बिपीकै छोराले खुट्टा टेकेनन् बिचरा।
हेर त आज कोइराला परिवारको शौर्य नै
अब बिपीकै छोरो त्यस्तो हुन्छ भने कसको के लाग्छ भन्ने पनि छ।
लगेर तिनटै चाहिँ होनहार छोराहरू आज कसरी बर्बाद भए त। त यस्ता मान्छे बस्ने देश हो नि त यो। त्यसकारण ती मानिसहरूको बिचबाट जे मैले सुने आज एमसिसीलाई लिएर, मलाई पनि अलिकति विगत 1.5-2 वर्ष एमसिसीलाई ल्याएर जुन दृष्टिकोण भनिआएको थिएँ म, गल्ती भएन छ नै भन्ने लागिराखेको छ। किनभने उहाँहरू त्यसरी जानुभयो, म चाहिँ यसरी उभिराखेको छु। तर यसको सार एउटै के छ भने एमसिसीलाई नेपाली जनताले रुचाएको छैन, मन पराएको छैन। तर आजको पनि देखेपछि मलाई के लागिरहेछ भने यसको अतिरिक्त उनीहरूले एमसिसी गरे भने एमसिसीका मार्फत अमेरिकाले यहाँ जे गर्न खोजेको भन्ने हाम्रो आशंका छ, त्यसले वैधता पाएको भन्ने र हामी एमसिसीको अमेरिका नआउँदै हारिसकेको मनोविज्ञान बन्छ यहाँ। किनभने हाम्रो चाहिँ यो हो स्पिरिट, शासकहरू त ती हुन् नि त फेरि। अब 6 गतेमा
जनताको तीव्र विरोध छ, उनीहरू पास गर्नेमा छन्, 6 गते पास गर्छौँ भनिरहेछन्, जनविरोधी ढङ्गले उनीहरू अघि बढ्न खोजेका छन् भन्ने सन्देश जान्छ।
मा छन् भनेपछि त त्यही नै अमेरिका हो नि त, यिनै अमेरिकाका दलाल हुन् नि त इनफ्याक्ट। त्यस कारण यो कर्ता को हो, सबैभन्दा ठुलो अपराधी त्यो हो भन्ने मेरो हिजोदेखिको जोड त्यहाँ थियो। को हो त हामीलाई त्यहाँ पुर्याउने, को हो त, को हुन् तिनीहरू जसले एमसिसी गरे? त्यो एमसिसी गर्नेहरूमाथि हामीले चाहिँ प्रश्न उठाउनु पर्ने, अमेरिकामाथि प्रश्न उठाउने कुरा होइन। हामी अमेरिकामाथि प्रश्न उठाइराखेका छौँ। यो त गर्ने यिनीहरू हुन् जसलाई बहाना बनाएर चाहिँ एमसीसी आउँदैछ। यहाँ आफ्नो घरमा अपराधी छ, हामी अमेरिकी एम्बेसीमा गएर नारा लगाउँदैछौँ। यो गरेको त बाबुरामले हो नि, वर्षमान पुनले हो, एक शब्द बोल्दैन नि त अहिले पनि।
अझ समाजवादी र गठबन्धनका अरू सत्ताधारी एमले स्पष्ट नगरेसम्म आफ्नो धारणा सार्वजनिक गर्दैनौँ, हामी केही बोल्दैनौँ भनिरहेछन् पार्टीमा।
अब
बाबुरामजीको पार्टी चाहिँ त्यसो भनिरहेछ।
किन त्यहाँ तीव्र विरोध छ? त्यहाँभित्रको मूल नेतृत्व एमसीसीको पक्षमा छैन, बेकुफ ठानेको छ बाबुरामले।
बाबुराम चाहिँ एमसीसी गर्नुपर्छ, एमसीसी नगर्नेले सत्तामा बस्नु मिल्दैन यस्तो भनिराखेका छन् बाबुराम।
किन उनी त कर्ता हुन् नि। अब उहाँ अशोक राईले हुँदैन भनिसके नि त, उही रूपमा हुँदैन भनिसके नि अशोक राईले, जनजातिको छोरो हो नि त, भनिसक्यो। आदिवासीलाई त माया लाग्छ नि देशको त भनिसक्यो। त्यो चाहिँ मूल लाइन हो जसपाभित्रको। बाबुराम त बिचरा शरणार्थी नै हुन्, कुन दिन त्यहाँबाट निस्किन्छन्, कुरो सिद्धिन्छ।
सडकमा जुन खालको मुठभेड देखियो नि डाक्टर साहब, अब यो 6 गते पनि दोहोरिन सक्छ। अब यसरी बढ्दै जाने र जबरजस्ती एमसीसीलाई सरकार पक्ष विशेषतः नेपाली काङ्ग्रेस अहिलेको गठबन्धनले यसलाई अगाडि बढाउने, विभिन्न जालझेल षड्यन्त्रपूर्ण तरिकाले यसलाई अगाडि बढाउने एउटा भूमिका निर्वाह गरिरहने, जनताले यसको विरुद्धमा सडकमा आएर उत्रेर विरोध पनि गरिरहने, यस्तो खालको स्थिति भयो भने त्यसले कस्तो स्थिति पैदा गर्छ त?
अनि त्यो त आजबाट सेनाको पनि कता कति प्रतिक्रिया के आयो अरे भन्ने मैले सुनेको छु। अब नेपाली सेना त प्रोफेसनल भएको, पोलिटिकल नभएको हुनाले आशा त म गर्दिनँ, तर नेपाली सेनाले धेरै पहिला नै कुनै न कुनै रूपमा यो व्यथिति विकृतिको सम्बन्धमा आफ्नो पोजिसन बाहिर ल्याउनु जरुरी थियो, तर उसले त्यो गरेन, किनभने ऊ प्रोफेसनल हो, ऊ त्यहाँ आइ नै पुग्दैन। अब को आशा गर्ने? हिजो राजा थियो, उसले एउटा कुरा गर्थ्यो। अब राजाको हालीमाली भइरहँदाखेरि वामपन्थीहरू जिउँदा थिए, उनीहरूले चाहिँ खबरदारी गर्थे। त्यो सबैको समष्टिको कारणले हाम्रो मुलुकको राष्ट्रियता चाहिँ यहाँसम्म आएको हो। अब अहिले यी जम्मै मृत भएर गए, राजा असान्दर्भिक भइहाल्यो, सेना पटक्कै बोल्दैन, वामपन्थीहरू मरिसके, काङ्ग्रेस त काङ्ग्रेसका काङ्ग्रेसै छ। अब अहिले जोड जुलुम गरेर ऊ चाहिँ एमसीसी भन्नेमा छ ऊ। अब दुर्भाग्य के भने यो एमसीसी भन्ने वस्तु त काङ्ग्रेसले गरे होइन, यसमा जम्मा 6वटा सरकार छन्, 6 मध्ये 5 वामपन्थी नै छन्। नारायण काजी झम्पल लिएर मैदानमा उत्रेका छन्, कसको विरुद्धमा मैदानमा उत्रेका हुन् नारायण काजी? उनीहरूकै सरकार होइन यो,
उनीहरूकै सरकार छ, उनी नै सडकमा उत्रेका छन् अनि उनकै गृह प्रशासनले चाहिँ डन्ठा लाएर मान्छे घाइते बनाइरहेछ, पानीको फोहोर हानिरहेछ।
अनि यो गर्ने हो। अनि
के गरेको हो यो भन्ने नै बडा विचित्र लाग्दो घटना भयो।
त्यसैले मैले भने यो जो अपराधी हो त्यो
कि त सरकार छोड्नु पर्यो, एमसीसीको विरुद्ध हो भने सडक टोटल्ली माओवादी सडकमा आउनु पर्यो, एउटा अर्थ हुन्छ त्यसको। तर सरकारमा पनि बसिरहने, गठबन्धन छोड्दैनौँ, गठबन्धन टुट्दैन पनि भन्ने, अनि एमसीसी फिर्ता जाओस् भन्ने पनि छैन पनि भन्ने, पास हुँदैन भन्ने पनि भन्ने, यो कस्तो खालको चरित्र हो माओवादीको भन्ने अझै छलफल गरौँ न डाक्टर साहब।
होइन, माओवादी यो त जस्तो आज पनि हो हल्लाका बिचबाट चाहिँ एक दुईवटा प्रस्ताव पास गरे भन्ने छ, 6 गते यही कुरा हुने हो। एमाले ट्याउ ट्याउ गरिरहन्छ, उनीहरू यसरी नै अगाडि बढिरहन्छन्, माओवादी चुप लागिरहन्छ। किन उसलाई त मासु भात खानु छ। अब मासु भात खाने बानी लागेपछि, फ्राई मासु खाने बानी लागेपछि भात रुच्दै रुच्दैन नि।
त्यसो हो भने नारायण काजीको सडकमा आउनुको के अर्थ छ त? माओवादी फुटाएर आउन खोजेका हुनु नि, अब माओवादी फुट्दैछ भन्ने सङ्केत हो।
होइन, उनले आफूलाई क्रान्तिकारी देखाउन खोजेको होला, किनभने एउटा सानो टुक्रा सधैँभरि त्यहाँ भागबन्डा पाउने विगत हो उनको यो 12 वर्ष। यो चोटि हो प्रचण्डले निर्णायक रूपमा उनलाई चाहिँ असान्दर्भिक गराइदिइसकेपछि क्रान्तिकारी नभइकन त भाग पाइँदो रहेछ भन्ने लाग्यो कि क्या हो उनलाई? अर्को त म केही पनि कारण देख्दिनँ, किनभने उहाँ त आधिकारिक मान्छे हो नि, उहाँले त यो राम्रो हुँदैन साथी हो, यो त हामीले जानेर नजानेर यो हामीले ल्याएका छौँ हिजो, यहाँ यसरी त्रुटि भएको छ, यसमा चाहिँ हामीले निष्ठाको राजनीति गर्नुपर्छ, यसरी दोहोरो तेह्रो खेल्नु उचित हुँदैन भन्नु पर्दैन। खोइ त त्यो त केही पनि आवाज आएको छैन। अब प्रचण्डको भनाइ के छ भने एमसीसी त्यो दिन बिग्रियो जब केपी ओलीलाई हाउसमा ल्याउने निर्णय गरे। हाउसमा ल्याएर के बिग्रेको छ? कमसेकम हामीले त थाहा पायौँ, थाहा थिएन नि हामीलाई।
सुटुको गरिदिन्थे भनेदेखि त आज एमसीसी कार्यान्वयन भएको 2 वर्ष भइसक्थ्यो। तर केपी ओली त जिउँदो छोरो रहेछ नि त, कमसेकम यति त गर्यो, प्रतिगामी भए पनि यी त क्रान्तिकारी अरे, अग्रगामी, यही हो अग्रगामीले गर्ने हो। यो बुझ्नु पर्यो नेपाली जनताले। जबसम्म यो बुझिँदैन केही पनि बुझिँदैन। पहिला बुझ्नु पर्यो कहाँ रोग हो भन्ने त थाहा पाउनु पर्यो। सुई मात्रै घोच्ने कसरी निको हुन्छ त, सुई मात्रै घोचेर। एउटा साथी थियो मेरो, कोरोनाको सन्दर्भमा 128वटा सुई लगाएछ उसले, अब खुट्टा नचल्ने भयो। हामीले सुनेको त के थियो भने कोरोनाको कुनै ट्रिटमेन्ट नै छैन, अनि केमा लगायो त 128वटा सुई? मलाई पत्यारै लागेन। मैले दोहोऱ्याएर सोधेँ, हो भन्छ। अब नेपालमा 24,000 डाक्टर रहेछन्, त्यसमा 7,000 चाहिँ स्पेसियालिस्ट रहेछन्। उनीहरूले भन्नु पर्यो कोरोनाको दबाई हुन्छ कि हुँदैन। अर्को एउटा बिरामी थियो, भेन्टिलेटरमा छ बिरामी, के भनियो अरे भने त्यहाँ उहाँलाई लास्टमा चाहिँ एउटा सुई लगायो भने सम्भावना छ, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि त मर्न आँटिरहेछ बाबु, घर बेचेर भए पनि गर्छु त भन्नु पर्यो, होइन जसरी पनि हुन्छ भने म त तयार छु। त्यसो भने एउटा सुईको 70,000 पर्छ। 70,000को सुई पनि लगाइयो, बाबु पनि मऱ्यो। त्यस्तै हो एमसीसी भनेको। नेपाली जनतालाई चाहिँ फुटपाथमा उतारेर पानीको फोहोरा पुलिसबाट कुट्न लगाएर, नारायण काजी त्यसको नेता भएर, नारायण काजीकै सरकारले चाहिँ अकर्मण्यता र लाचारी देखाएर हामीमाथि चाहिँ एमसीसी थोपर्ने, यो हो नि त खेल त हो। यो चिज बुझ्नु पर्यो नेपाली जनताले। त्यस कारणले यसको समाधान अमेरिकी एम्बेसीको अगाडि होइन, माओवादीको पार्टी कार्यालयको अगाडिपट्टि अथवा चित्रबहादुर केसीको पार्टी कार्यालयको अगाडिपट्टि नारा लगाउने हो, त्यहाँ गएर अनसन बस्ने हो। के गर्छौ त बड्डा, एमसीसी हुन्छ कि हुँदैन बड्डा हो भनेर सोध्ने हो। त्यहाँ नसोध्ने। अब एमसीसी काङ्ग्रेसलाई गाली गरौँ, आफै गठबन्धनमा छ, काङ्ग्रेस साम्राज्यवादी दलाल भन्न पनि बोल्ती छैन। त्यो एउटा लुखुरे एमाले छ, अब त्यो एमालेलाई पनि भनौँ भने अब उसलाई भन्नुपर्ने बिन्दुमा ऊ उभिएको छैन। यो सब त चाहिँ दिग्भ्रम खडा गरेर एमसीसी गर्ने प्रपञ्च बाहेक त केही पनि होइन नि। त्यस कारण मैले भने गलत ठाउँमा नजाउँ न। अब यो एमसिसीवालाले त के ठानेछन् भने मलाई नै पो एमसिसीको दलाल ठानेछन् फेरि, यो भएको हो।
डाक्टर साहब, यो कसले के ठान्छ, कसरी बुझ्छ त्यो उनीहरूको कुरा भयो। डाक्टर साहबले निरन्तर यसको सच्चाइ र यथार्थ कुरालाई पर्गेल्ने प्रयत्न गरिराख्नु भएको छ। तर यहाँ अहिले अर्को विषय पनि अहिले चर्चामा छ, प्रचण्डजीले ल्याइदिनु भयो। प्रचण्डजी फेरि अर्को विवादमा दोहोरो भूमिकामा भन्ने खालको चर्चा आयो। अब जति कुरा गरे पनि प्रचण्डको कुरा गरे जस्तो, उनै मात्रै विषय बनाउन खोजे जस्तो अर्थ लाग्न पुग्ने भए तापनि विषयले त्यस्तो देखाइराखेको छ। जस्तो नेपाली काङ्ग्रेसले भर्खरै अहिले सार्वजनिक अभिव्यक्ति दिएको छ, काङ्ग्रेसले हामीलाई चोलेन्द्र शमशेर जबरालाई महाअभियोग प्रस्ताव दर्ता गर्नमा सही गर्न लगाएर एमसिसीबाट भागे प्रचण्ड, हामीलाई चाहिँ त्यहाँ फसाए, उनी चाहिँ एमसिसीमा भागे। यस्तो खालको अभिव्यक्ति नेपाली काङ्ग्रेसको पङ्क्तिले दिइराखेको छ। यो कस्तो खालको आरोप आक्षेप हो प्रचण्डमाथि? के भनेको काङ्ग्रेसले यो बताइदिनुहोस् त।
होइन, उसले प्रश्न पार्नु पर्यो नि त, किनभने यस्ता कुरा विगत समयमा पनि भए। जुन यो गजेन्द्र हमाल भन्ने प्रकरण थियो, यो वास्तवमा ठ्याक्कै गरेको काङ्ग्रेसले नै भन्ने छ, हाल्यो चोलेन्द्र शमशेरको टाउकामा। यो पल्ट पनि जो चोलेन्द्र शमशेरको विरुद्धमा अविश्वासको महाअभियोगको प्रस्ताव आइरहेछ, त्यसमा भागबन्डा खोजेको भन्ने कुरा आइरहेछ। अब यो वास्तविक होइन भन्ने छ। यो वास्तविक होइन भन्ने कुरा कसैलाई सबैभन्दा बढी थाहा छ भने त्यो प्रचण्ड नै हो। मैले आफै चोलेन्द्र शमशेरसँग कुरा गरेँ, यो मेरो विषय नै होइन भनेको छ उनले,
के भने चोलेन्द्र शमशेरले भागभन्डाको कुरा?
भागबन्डाको कुरा, खालि गजेन्द्र हमालको चाहिँ कुरा, यो मेरो विषय नै होइन, यो इन्टायरली शेरबहादुरको विषय हो भनेको छ। अब यो चोटि पनि प्रचण्डले त्यसो भनेको हो भनेदेखि पत्याउने बिन्दु त केही छैन, किनभने यसमा प्रचण्डको लाइन एकदम सही र प्रष्ट छ। त्यो के भने एमसीसी कमन मिनिमम प्रोग्रामको कुनै पनि खण्डमा समावेश छैन, यो त सत्य हो नि। अनि यो काङ्ग्रेसले के भने हो यो प्रश्न हो भने विज्ञप्ति जारी गर्नु पर्यो।
तर कमन प्रोग्राममा नभए पनि चिठी त लेखेछन् नि त अमेरिकालाई, एमसिसीलाई प्रचण्डले, प्रचण्ड र शेरबहादुरले त
त्यसो भने चित्रबहादुर, यसको जवाब चित्रबहादुर दिनुपर्छ नि त।
लेखेछन् त पत्र त।
बुझेँ, यसको जवाब त हामीले होइन नि, चित्रबहादुरले दिनु पर्यो। 5 दलीय गठबन्धनमा 2 दलीय गठबन्धन दिनु भने यी माधव नेपालको त चित्रबहादुर त ऊभन्दा क्रान्तिकारी हुन् नि त, सबैभन्दा क्रान्तिकारी हो नि त चित्रबहादुर।
माधव नेपालले पनि दिए भयो जवाब त।
अब अहिले ऊ गठबन्धन छ अरे यो विरुद्धको, यो एमसिसी विरुद्धको चित्रबहादुर केसीको जनमोर्चा पनि अरे, नेकपा मसाल पनि अरे, यो दुईटा पार्टी हो त। यो यस्तो ठगी गर्न पाइन्छ? यसको भातृ सङ्गठन होइन यो, मतलब जनवर्गीय सङ्गठन होइन यो, खुल्ला मोर्चा होइन यो।
जनवर्गीय खुल्ला मोर्चा हो मसालको
अनि यस्तो पनि गर्न पाइन्छ? यही चिज चाहिँ उहाँ नेकपा माओवादी क्रान्तिकारीको पनि हुन्छ। अनि चारवटा पाँचवटा छवटा मोर्चा बनाउने, अनि तल जुलुसमा कतिजना मान्छे भन्दा 22 दल 19 जना भनेको त्यहीँबाट आएको त हो नि, यसको स्रोत त्यही हो नि त। त्यसकारण यो जो गठबन्धन आज देव गुरुङको आइरहेको थियो, यो चाहिँ 5 दलको गठबन्धन हो। 5 दलको गठबन्धनको निर्णय नै सरकारले कार्यान्वयन गर्नुपर्छ। सिद्धान्त त सबभन्दा सही त यही हो।
सही त त्यो
त्यसो भने दुई दलले कसरी त्यो चिठी लेखे त? त्यो चाहिँ हुन्छ त्यसो भने। त्यसकारण मैले भने केपी होइन, यिनीहरू चाहिँ प्रतिगामी हुन्। केपी संवैधानिक दृष्टिकोणभित्रको प्रतिगामी, यो गठबन्धनभित्रको प्रतिगामी
होइन। गठबन्धनको कार्यसूचीमा नभएको चिजमाथि पत्र लेख्नु प्रचण्डको त ठुलो एउटा कमजोरी हो भन्ने कुरा त देखियो। तर गठबन्धनका पार्टीहरू त कोही पनि यो विषयमा चिठीबारे त्यति ठोस रूपमा बोल्न चाहँदैनन्,
हो। यो चाहिँ के हो भन्ने प्रश्नलाई हामीले मूल प्रवाहीकरण गर्नुपर्छ। किन उनीहरूमा मौनता छ? यिनीहरू के प्रचण्डका कमैयाहरू हुन् यिनीहरू, यी तीन दल? यो त गम्भीर रूपमा उठ्यो नि त प्रश्न। यसबाट के बुझिन्छ भने यिनीहरू खेलखाल झेलखाल गर्दैछन् र यो सबै देखाएर बार्गेनिङको चिप्स बनाएको हो एमसिसी भन्ने कुरा प्रष्ट देखेपछि मैले के भनेको भने प्रक्रियाको कुरा अर्कै हो, तर एमसिसी जान्छ, पास हुन्छ। यो मैले आज भने होइन,
किनभने यहाँ झेलझाल ठेलठाल भइराखेको छ, षड्यन्त्रपूर्ण खेलखाल भइराखेको छ।
यही भनौँ नि, यही अहिले विरुद्ध के गर्नुपर्ने सबैभन्दा पहिला चाहिँ तिमीहरूले कसलाई सोधेर यो दुईजनाको चाहिँ पत्राचार गर्यो? पहिलो प्रश्न त यो हो नि गठबन्धनभित्रको। खै त त्यो प्रश्नै उठ्दैन।
गठबन्धन टुटिसक्नुपर्ने हो साँच्चै भन्ने हो भने, नैतिकताको कुरा गर्ने हो भने, तर पनि चलिराखेकै छ।
अनि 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 खै त। त्यसकारण प्रचण्डले मैले देख्दाखेरि यसमा एकदम यो शेरबहादुरको सबैभन्दा ठुलो चाहिँ यसमा बेइमानी भएर गइराखेको छ। कुनमा भने तात्कालिक रूपमा, फेरि राजनीतिक रूपमा त सबैभन्दा राम्रो भूमिका काङ्ग्रेसको छ, किनभने यो गरिसकेको प्रोजेक्ट हो, यसमा चटपटाउने स्थिति नै छैन, ऊ त्यही लाइनमा छ राजनीतिक रूपमा चाहिँ। तर राजनीतिक रूपमा त गठबन्धनभित्रबाट पारितबाट अगाडि आउनु पर्यो नि त, छैन। अनि प्रचण्डको लाइन ठिक भएन त। त्यो कुरालाई आज देव गुरुङले प्रश्न पनि पारेको छ। चित्रबहादुर केसीहरू, माधव कुमार नेपालहरू, ए माधव कुमार झलनाथहरू चाहिँ दोग्ला कुरा गर्छन्, पटक्कै हुँदैन भन्छन्। अब गएको हप्तादेखि त झलनाथ के भन्न थाले भने म हिजोसम्म सुधार इत्यादिको कोणमा बोलिरहेको थिएँ, अब म के भन्छु भने आउटराइट नो एमसिसी। अनि नो एमसिसी भने एमसिसी वादीको चाहिँ हरुवा भएर कसरी सरकारमा गठबन्धनमा बस्न सकिन्छ त प्रेम आलेलाई मन्त्री बनाएर? त्यही छाडा सुन्नको लागि त्यही एउटा बाँकी थियो होइन। अब हामीलाई त्यस्तै मुख हुन्छ कम्युनिस्टको। त्यो त गए गुज्रेको चाहिँ जो मण्डलले भन्थे नि यिनीहरू, त्यस्तोले पनि यस्तो कुन चाहिँ मण्डलले त्यस्तो बोलेको छ त आजसम्म?
त्यसको पनि हुँदैन, त्यस्तोले पनि त्यस्तो बोलेको सुनिएन।
त बोलेकै छैन त्यस्तो, कुनै पनि मण्डलले त्यस्तो बोलेको छैन नि त। अनि त्यो के कुरालाई भर्ते गरेर हिँडिरहेछन् त? माधव कुमार नेपालले ग्लोरिफाई गरे प्रेम आलेको काम यस्तो हुनुपर्छ, उहाँले गरेको कार्यलाई लगातार अगाडि बढाउनुपर्छ। अब देखियो नि त आज सबै कुरा, यो त कसले लगाएको धोती जस्तो देखियो होइन त। नैतिकता यस्ता कुराहरूले, नैतिक एउटा सङ्कट चाहिँ यस्ता कुराहरूले खडा गर्छ। तर यो सब नैतिकसँग मात्रै जोडिँदैन नि, एमसिसी भनेको त इन्टायरली राजनीतिक कुरा हो नि। यसले त जुन मैले अघि भने जसरी चाहिँ अहिले चाहिँ यो एमसिसीलाई लिएर क्रिया प्रतिक्रिया भइराखेको छ समाजमा, वास्तवमा अमेरिकाको आतङ्क यहाँ त आइसक्यो, त्यसले वैधता पाइसक्यो भन्ने कुरा मेरो मनमा अब खेल्न थाल्यो। अब मानिलिउँ एमसीसी भयो भने हामीले लुर्को पर्नु परेन। अमेरिकन ऊ पर देखेपछि जापानमा सेतो छाला भएको मान्छे ऊ पर देख्यो भने जापानिजहरू बेन्च पनि छिर्छन् डरले। मालिक हो यो भन्ने छ जापानिजहरूलाई, किनभने बम हानेर उसले चाहिँ पहिल्यै उनीहरूको नुर गिराइदिइसकेको छ। त्यहाँको संविधान उसले नै बनाइदिएको हो। त्यहाँको सुरक्षा अहिले पनि अमेरिकीहरूको हातमा छ। ठ्याक्कै एमसीसी भनेको त्यो प्रोजेक्ट हो। अनि त्यो गर्ने कसरी माओवादी हुन्छ, कसरी चाहिँ डेमोक्रेट हुनसक्छ? कहाँ छ यसमा प्रजातन्त्र भन्ने वस्तु? यो त्यस कारण मेरो भनाइ के भने यो गर्ने को हो सबभन्दा पहिला निरूपण गर्नुपर्ने विषय हो।
अनि त्यो त बाबुराम भट्टराई हो, माओवादीको पङ्क्ति हो, आइसक्यो कुरा, निरूपण भइसक्यो डाक्टर साहब, कुरा यो हो।
बस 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 बस।
त्यहाँबाट सुरु गरेँ, त्यसमा सबै संलग्न छन्।
अनि त्यसो भने अब हामी किन अमेरिका
सुरुवात माओवादीले गरे, यसमा काङ्ग्रेस लगायतका जतिवटा छवटा सरकार यसमा संलग्न छन्। पत्र चारचोटि पत्र लेख्ने त वर्षमान पुन हुन्, अर्थ मन्त्रालयमा छुट्टै विभाग छ, कुरा यसरी क्लियरै छ त, यसमा संलग्न यी हुन्। अब गर्नु पर्यो के त बताउनु,
अनि अब अमेरिकन एम्बेसी घेर्नुको के अर्थ भयो त? मेरो भनाइ पहिला यो फोरफार गर्नुपर्छ, पार्टीभित्र कुरा उठाउनुपर्छ, पहिला यो क्लियर गर अनि मात्रै हाम्रा प्रतिनिधि हुन् नि यिनीहरू त, जो हाउसमा कुरा गर्ने लाने नलाने भन्ने कुरा हुन्छ, ती प्रतिनिधि हाम्रा होइनन्, तिनीहरूले हाम्रो आवाज दिनु पर्दैन। हामी एमसीसीको पक्षमा छैनौँ, उनीहरूले बोल्ने कुरा त त्यो हो नि त। बा उनीहरूले त्यहाँभित्र त्यसरी नै बोल्छन् कि त्यो पनि त बाँकी छ।
बाँकी छ हेरौँ न त भन्ने विचार चाहिँ भीम रावलले व्यक्त गरिराखेका छन्। लगेर हेरौँ, त्यहाँ छलफल गरौँ, एमसीसी गलत छ, पास हुनु हुँदैन, तर संसदबाट यसलाई किनारा लगाउनुपर्छ भन्ने खालको भीम रावलको अभिव्यक्ति छ। तर त्यो संसदमा बोल्नु पर्ला कि भन्ने डरले पो नारायण काजीहरू सडकमा आइरहेका छन् कि भन्ने अर्को समस्या छ। फेरि कसरी बुझ्ने त, गन्जागोल भयो नि डाक्टर साहब, ठुलो गन्जागोल भयो।
अब यो विश्व अब त्यस कारणले मैले भने यो हुन्छ, त्यही कारणले मैले यो भनेको,
यो गर्ने खेल हो,
यस त्यस कारणले यो हुन्छ। अब हामीले हेर्नुपर्ने कुरो, किनभने धेरै यात्रा तय गरिसक्यो नि यसले, 15 अरब त यसको रकमै सिद्धिसक्यो, सबभन्दा महँगो संरचना लिएर त्यहाँ बसेका छन्। माओवादीको अर्थमन्त्री छन्, योजना आयोगका उपाध्यक्ष, यसको ड्राफ्टर हुँ म भनेर हिँड्दैछन्।
हिँड्दैछन्, निर्वाध रूपमा हिँड्छन् फेरि ती।
अब उनले एमसीसीलाई क्रिटिकल एप्रोच दिने मान्छे कमसेकम दुईजना योजना आयोगमा लगिदिएको भए जनार्दनले पनि कमसेकम सत्य बाहिर लिएर आउँथ्यो नि त। तर अब जनार्दन नै घुमाएर एमसीसीको पक्षमा छन्, प्रचण्ड चाहिँ दोहोरो भाषा बोल्छन्, वर्षमान पुन एक शब्द बोल्दैनन्, न कुलमान घिसिङ बोल्छन्, अनि हामीले यहाँ बोलेर हुन्छ केही कुरा? त्यस कारणले सबैको आँखा अब केपी ओलीकामा गएर टिकेको छ। त्यस कारण म केपी ओलीलाई सार्वजनिक रूपमा भन्छु, तिमीले एमसीसी आउटराइट नो भन्नु, यसले तिमीलाई ठुलो पुँजी दिन्छ भविष्यमा, तिमी बाहेक अब आशाको केन्द्र कोही पनि छैन। अब सुन्दैनन् भने त अब मैले के भन्नु योभन्दा बढी?
त्यही ओली प्रतिगामी भनेर फेरि अर्को बवन्डर त भइराखेकै छ।
बस बस बस।
ओली विरुद्धै गठबन्धन कायम राख्नुपर्छ भन्ने प्रयत्न त घुँडा धसेर अहिले पनि प्रचण्ड फेरि भनिराखेकै छन्। यो कस्तो खालको कायम राख्ने कुरा हो गठबन्धन? यो भोलि गठबन्धनका नेताहरूसँग जवाफ माग्ने कुरा छँदैछ। डाक्टर साहब, अब कस्तो देखिन्छ त सिनारियो, कस्तो देखिन्छ राजनीतिको?
होइन, अब राजनीतिको त अब एमसीसी नै निर्णायक भयो, अब अरू केही पनि कुरा छैन। यो चाहिँ के भने इन्टायरली चाइनालाई विचार गरेर आएको प्रोजेक्ट भन्ने कुरा पनि स्थापित भयो। र यो हुनुमा चाइना किन उनले मुखर ढङ्गले यी सबै चिजहरूलाई व्यवस्थित रूपमा अगाडि ल्याउनै सकेन। अब भारत चुप छ, अब ऊ अकर्मण्य भूमिकामा छ। त्यसपछि चाहिँ अमेरिकाले धम्काइसक्यो, यदि यो गरेन भने यसमा हामी चीन देख्छौँ भनेर, हामी चीनसँग जोडिएका छौँ, यस रूपमा विषय ल्याइदिए। भनेपछि यो कसले गरेको र हामीलाई यहाँ पुर्याउने मान्छे को हो त्यो त चिन्हित हुनु पर्यो नि त यहाँ। त्यही नै आजको रोग हो। अनि सुई दिन सजिलो हुन्छ, घ्वाच कि घ्वाच सुई हान्ने जताभावी 128वटा हान्ने, कतै कतै 70,000को चाहिँ हान्ने, अनि भन्ने कोभिडको कुनै औषधि हुँदैन, बेसार र
तातो पानी,
अर्को बेसार अर्को एउटा गुर्जो खाए हुन्छ भनिदिने भन्दा चाहिँ अनि जनता लुट्ने कुरा भएन यो।
गुर्जो पानी।
यो त्यस्तै भइरहेछ अहिले।
जसरी घटनाक्रमहरू विकास भए, जनता सडकमा त आए, जनताले धक्का दिन सुरु गरेको हो जस्तो देखिन्छ जनताको स्पिरिट हेर्दा। यसैमा राप्रपाले बोल्ड निर्णय गर्यो सडकमा जाने, अन्य राजनीतिक दलहरू पनि सडकमा छन्। भनेपछि अब सडक केन्द्रित परिस्थिति बनेको हो राजनीति, अब सडकमा गएको हो, मुठभेड केन्द्रित भएको हो, के भएको हो अब यो सडकको स्थिति पोजिसन?
होइन, यसलाई शक्तिमा होइन, त्यो त प्रतिक्रिया भएर उनीहरूको देशभक्ति, मुलुकप्रतिको राष्ट्रप्रेमको एउटा प्रतिक्रिया हो त्यो चाहिँ।
तर राज्य लागु दमन गरिरहेछ
होइन, उसले गर्छ, राज्यको त स्वभावै दमन हो। यसलाई चाहिँ शक्तिमा रूपान्तरण गर्ने एउटा कुरा तात्कालिक रूपमा एउटा कुरा यो। दोस्रो कुरा, यसलाई मनमा साँचेर जुग जुगसम्म यी अपराधीहरूलाई किनारा लगाउने कुरामा पनि हामी यसरी नै जागरुक हुन्छौँ कि हुँदैन, यो हो प्रश्न। त्यो नगरी त अनि आउँछ जाउँछ
होइन, त्यो त देखिएन नि त। त्यही संलग्न यही गठबन्धनको सरकार बनाएर एमसीसी वादीलाई राज्य सत्ताको तालाचाबी सुम्पने गठबन्धन गर्ने चित्रबहादुर र नारायण काजी नै सडकमा पुगिदिए नि त फेरि नेतृत्व गर्नलाई। भनेपछि त जनताले त अब कसरी त्यो आन्दोलनलाई बुझ्ने भन्ने भयो।
होइन, यो हिसाब गर्नु पर्यो। चित्रबहादुर पनि त फेरि प्युठानमा त चुनाव लड्नु होला नि त। नारायण काजी त कुनै चुनाव जितेन नि कुरो सिद्धिको होइन, अरू कसैलाई जित्नु होला नि त फेरि। अनि तिनीहरू कसरी जनताको बिचमा आउने हिसाब गरेर बस्नु पर्यो जनतालाई, मैले भनेको छैन। र ठिक छ, उनीहरूले यति गरे, एमसीसी ल्याए, सारा कुरा नाङ्गेजार बनाइदिउँ न हामी।
अब हतार हतार सडकको आन्दोलनको नेतृत्व र नेता त मै हुँ भने जस्तो गरेर सडकमा पुगेर चाहिँ तम्बु गाड्न थालेका छन् नारायण काजी र चित्रबहादुरहरू।
होइन,
यसलाई कसरी बुझ्ने त? जनता फेरि भ्रमित भए आन्दोलनमा पनि भन्ने खालको कुरा आयो।
हामी आह्वान गरौँ, तपाईँहरू भ्रमित नहुनुहोस्। यो चाहिँ सायद वातावरण उत्तेजित बनाएर तिमीलाई मार्ने खेल हुनसक्छ है साथी हो। आखिर मर्ने बेलामा त निर्दोष र निमुखो नेपाली जनता नै परिआएको विगत छ नि त। कुनै नेता, नेताको परिवारजन, शक्तिशाली मान्छेले कहिले चाहिँ ज्यान गुमाउनु पर्यो त नेपालको कम्युनिस्ट आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा पनि आम मान्छे राम लक्ष्मणै मारिएका छन् त्यहाँ, कप्तान यज्ञबहादुर नै मारिएको छ नि त। अपवाद कहीँ पनि हुन्छ, तर ठोस मान्छे त क्षति हुनबाट बचेकै छ नि त। कहीँ त्यो खेल त होइन यहाँ। अझ
सत्तामा बस्ने आफै लाठो लाउने सडकमा जाने, यो त गलत एकदमै।
नारायण काजीले सत्तामा होइन नि, पार्टीभित्र के हो यो भन्नुपर्छ।
जनताले अब
पार्टीभित्र कमरेड प्रचण्ड प्रश्न हामी एमसिसीमा कता हो के हो भनेर सो
भन्नुपर्छ कि त किता क्लियर गर्नुपर्छ कि उनले विभाजन पार्टी विभाजित गरेर अर्को तार भूमिका गर्नुभयो।
पर्नु पर्यो नि। सरकारमा बस्ने सडकमा आउने त्यस्तो हुन्छ, त्यस्तो पनि हुन्छ कहिल्यै।
तर जनतालाई यसरी दिग्भ्रमित गर्ने नेताहरूलाई अब कसरी पाठ सिकाउने डाक्टर साहब?
अब त्यस कारण अब यो भ्रममा हामी नलाग्ने हो। त्यस कारण मैले भने म कुनै पनि पब्लिकमा नआउने नै कारण यो हो नि त। किनभने म गलत देखिरहेको छु, यो विधिलाई म इन्टायरली गलत रूपमा देखिरहेको छु। गलत हामी चाहिँ के गरौँ,
जनता स्वस्फूर्त सडकमा आइदिन्छन्, टाउको ठुलो टोपी लाएर फेरि चाहिँ नेता पुगिदिन्छ त्यहाँ सम्बोधन गर्न। यो समस्या
यो त सम्पूर्ण कुरा आफू लिने यो प्रपञ्च हो। यो विगत समयदेखि यस्तो भइआएको छ। त्यसकारण म के भन्छु भने हामी शान्त तरिकाले, शान्त वातावरणमा, शान्त ठाउँमा बसेर यी अपराधीहरूलाई नङ्ग्यौँ, वैचारिक आदान प्रदान गरौँ। एमसिसीका प्रो एन्ड कन्स, अझ 7वटा चिठीहरू भित्र छन् भन्ने छ, त्यहाँ के छ, बाहिनीले सुम्पिसकेका छ कि बा यो नै हामीलाई यसरी सडकमा खात्रा खुत्रु गर्ने, हाउसभित्र स्वाट्टै पार्ने षड्यन्त्र हो कि?
सार्वजनिक हुनै बाँकी छ भन्ने छ।
अब चोलेन्द्र शमशेरलाई यी चाहिँ निष्क्रिय बनाइएको छ, अदालत छैन भने पनि भयो
होइन, यो एमसीसी पास गर्न सघाउँछु भनेर हामीलाई चोलेन्द्रमाथि महाभियोग लगाउन हस्ताक्षर गराए प्रचण्डले भन्ने कुरा काङ्ग्रेस भनिरहेछ। यो झन् खतरनाक कुरा भएन?
होइन। अब यसको त सत्यापन हुनु पर्यो नि त पहिला, किनभने हामी यस्तो कुराको पछाडि लाग्यौँ
मानव त्यो हो रहेछ भने कस्तो खालको चरित्र हो डाक्टर साहब प्रचण्डको?
त्यसको होइन। यो त प्रचण्डको चरित्रमा थप व्याख्या गर्नुपर्ने व्यक्तित्वै होइन नि। प्रचण्ड हिजो शेरबहादुरसँग गठबन्धन गरेर केपी ओलीसँग पार्टी एकता गर्ने, केपीसँग पार्टी एकता गरेर फेरि शेरबहादुरसँग सत्ता गठबन्धन गर्ने नेताको नाम प्रचण्ड होइन नेपालमा। कि प्रचण्ड दुईटा छन् आजभोलि?
होइन, कतिवटा छन् भन्ने हेर्नुपर्ने भयो क्या। अब धेरै खालको भूमिका आएपछि कुन चाहिँ असली प्रचण्ड हो भन्ने कुरा नेपाली राजनीतिले पत्तो पाएन डाक्टर साहब। यो विषयलाई यहाँ रोकेर अब सत्यापन जनताले गर्न सुरु गरेका हुन् भने त्यो एउटा रिजल्ट आउला भोलिका दिनमा, तर विषयवस्तु अलिकति पेचिलो बन्दै गएको हो कि भन्ने चाहिँ देखिएको छ। डाक्टर साहब, कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी समग्र परिदृश्यहरू र घटनाक्रमहरूले विकास गर्न खोजेको जुन स्थिति छ यसबारे तपाईँले जसरी अहिले व्याख्या गर्नुभयो, अब नागरिकहरूले कसरी सोच्ने त? स्वस्फूर्त नागरिकहरू सडकमा आउन थालेका छन्। यसबेला सेनाले पनि केही न केही चिन्ता व्यक्त गरेको भन्ने खालको कुरा डाक्टर साहबले जोड्न खोजिराख्नु भएको थियो, त्यो अलिकति स्पष्ट भएन, थोरै अलिकति बताइदिनुहोस् त, यस्तो बेला सेनाको कुरा के हो?
होइन, त्यो चाहिँ अब म देशभक्ति मुलुकको माया गर्छु, के कसो कमान्डर इन चिफले भने अरे मकवानपुरतिर गएर भनेर मैले सोसियल मिडियामा आकल झुकल देखेँ। म चाहिँ सेनाको यी सब कुरामा चासो चिन्ता वाञ्छित मात्रामा रही आएन भन्ने मेरो स्कुल अफ थट चाहिँ त्यो छ। मान्छेको एक्सपेक्टेसन चाहिँ के छ भने काहीँ न काहीँ सेनाले पनि भूमिका खेल्दै सायद नेपालको राजनीति यति लठीपत्र हुँदैन थियो कि, किन ऊ यति बढी मौन छ भन्छन् क्या मान्छेहरू। यो राम्रो हुँदैन, जनताले बढी दुःख पायो, तपाईँहरू लोकतन्त्रको नाममा यो सब कसरी गरिरहनु भएको छ भनिदिए त्यसको एउटा अर्थ हुन्थ्यो भन्ने छ। ऊ ज्यान जान्छ तर भन्दैन।
तर अहिले चाहिँ चिन्ता व्यक्त गरे भन्ने सुन्नुभयो तपाईँ।
अब अहिले त्यस्तो किसिमको भन्ने मैले सुने, म चाहिँ त्यसमा विश्वस्त छैन, किन नेपाली सेनाको विगत नै त्यस्तो छैन। उसले होइन यो राम्रो हुँदैन भनिदिए मात्रै भनिदिए, ठुलो धेरै नै भन्नु पर्दैन, त्यति मात्रै भनिदिए। किनभने उसले त्यति भनिदिने बित्तिकै यिनीहरूको चरित्र त के भने चोलेन्द्र शमशेर बनाइहाल्ने हो, तर कमान्डर इन चिफलाई त त्यसो गर्न सक्दैन होला नि त। यिनीहरू प्रहरीको आइजीलाई त उनीहरू भोलिले निकालिदिइहाल्छन्, राजदूतलाई एकै मिनटमा निकालिदिइहाल्छन्। इन्टरनेसनल हाम्रो इमेज बिग्रिन्छ, छवि बिग्रिन्छ, यतातिर उनीहरूलाई कुनै पनि चिन्ता हुँदैन। तर कमान्डर इन चिफलाई हात हाल्न त सजिलो छैन। त रुकमागतलाई झन्नै ढाड बाँधिदिन खोजेको थिए यिनीहरूले, सम्भव भएन नि त। त्यस कारण सेना त एउटा ताकत हो नि त, ऊ पनि त हाम्रो मुलुकको एउटा ठुलो
राष्ट्रिय सुरक्षाको दायित्वै बोकेर बसेको शक्ति हो नि त सेना त।
मेरुदण्ड हो नि त ऊ।
होला उसका ठाउँमा उसले पनि के गरिरहेछ, यो अब चिन्ता व्यक्त गरेका हुन् सेनापतिले भने त्यो पनि नाजायज कुरा भन्ने कुरा भएन, सकारात्मक कुरा नै हो। अब के गरेका छन् एउटा भूमिका यदि अब त्यो सोचेका छन् भने आउला, त्यो अर्कै विषय भयो। डाक्टर साहब, कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब नागरिकले कसरी सोच्ने? आन्दोलनमा आइसक्यो जनता, आउन थालिसक्यो, त्यो आन्दोलनमा जनताको स्वस्फूर्त एमसीसी विरुद्ध उठेको आन्दोलनमा ढाका टोपी ढल्काएर फेरि यिनै नेताहरू पुग्दैछन् म हुँ यसको आन्दोलनको नेता भनेर, यस्तो खालको प्रवृत्ति पनि छ। यो प्रवृत्तिलाई जनताले कसरी चिन्ने र अब आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ
अनि मेरो त कसैले भनाइ मान्छ भने हामीले गठबन्धनका 5 दलहरूको पार्टी कार्यालयमा घेराउ गर्नुपर्छ, अन्तको केही पनि अर्थ छैन। हाउसमा गएर चाहिँ गर्ने कुरालाई सरकार विरुद्धको बगावत भन्ने रूपमा यिनीहरू लिन्छन् र हानिदिन्छन् भोलि नै त्यहाँ। पार्टी कार्यालय हामीले चाहिँ अनसन बस्ने हो, घेराउ गर्ने हो, दबाब दिने हो भनेदेखि मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ 5वटा गठबन्धन, किन यिनीहरूकै कारण यो भइराखेको छ र उनीहरू नै सडकमा हामी नै क्रान्तिकारी हौँ, एमसीसी विरोधी हौँ भनेर चाहिँ गइरहेको छ।
भनेर गइरहेका छन्, उनीहरूकै पुलिसले त्यहाँमाथि लाठीचार्ज गरिराखेको छ।
यो ठुलो ठगी हो यो, यसलाई हामीले चाहिँ सडकमा ल्याउनुपर्छ। अहिले चाहिँ नागरिकले गर्नुपर्ने दायित्व यो हो। जहाँसम्म एमसीसी कुरा छ त्यो यिनीहरूले गरेर छोड्छन् है साथी हो, र एकदम गलत बाटोतिर गइसक्यो यो विषय। यसले त एमसिसीलाई वैधता दिने कामभन्दा परतिर केही गरेकै छैन र मनोगत रूपमा हामीहरू पराजित हुँदैछौँ, सन्त्रस्त हुँदैछौँ र साँच्चै अमेरिकी परियोजनाले जे गर्छ भनिएको छ त्यही गर्ने पूर्वाधार खडा गर्दैछौँ हामी। यो नेपाल र नेपालीको लागि इतिहासकै सबभन्दा खतरनाक सङ्केत हो। मैले यो भन्न खोजेको लामो समयदेखि अब बिचरा उनीहरूले मैलाई नै यो भन्ने मञ्चबाट चाहिँ वञ्चित गरिदिए, तर म फेरि भन्दैछु यो गलत काम हो यो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।